चाहिँ हिजो दिउँसो 3 बजे बल्खुदेखि शिखरपुरसम्म आउने क्रममा टाटा सुमोमा चढेर आउनुभयो। टाटा सुमोमा चाहिँ उहाँ र अर्को ड्राइभर अनि त्यसपछि ड्राइभरको साथी एकजना मात्रै हुनुहुन्थ्यो अरे भन्ने मलाई खबर गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। एउटा महत्त्वपूर्ण कागजपत्र हराएको मलाई भर्खरै मात्र वाट्सएप मार्फत खबर आएको छ। उहाँ चाहिँ हुनुहुन्छ खोटाङ जिल्लाको खोटाहाङ गाउँपालिका वडा नम्बर 6 निवासी निर्माया भुम्जन आले। बकाया गाउँपालिका वडा नम्बर 9 मा आफ्नो दिदीको घरमा आउने क्रममा उहाँको चाहिँ एकदमै महत्त्वपूर्ण कागजपत्र हराएको मलाई भर्खरै मात्र वाट्सएप मार्फत उहाँले खबर गर्नुभएको थियो। त्यो खबर अनुसार मैले यो भिडियो बनाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँको मोबाइल स्क्रिनमा यो भिडियो आइरहेको छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि यो आफ्नो महत्त्वपूर्ण कागजपत्र भेटाउने व्यक्तिसम्म पुगोस्। उहाँ चाहिँ हिजो दिउँसो 3 बजे बल्खुदेखि शिखरपुरसम्म आउने क्रममा टाटा सुमोमा चढेर आउनुभयो। टाटा सुमोमा चाहिँ उहाँ र अर्को ड्राइभर अनि त्यसपछि ड्राइभरको साथी एकजना मात्रै हुनुहुन्थ्यो अरे भन्ने मलाई खबर गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँको श्रीमानको नागरिकता मैले स्क्रिनमा देखाइरहेको छु, अनि त्यसपछि उहाँको चाहिँ आफ्नै नागरिकता, त्यसपछि उहाँको श्रीमानको एटिएम कार्ड, उहाँको एटिएम कार्ड, अनि त्यसपछि त्यहाँ चाहिँ एप्पल आइडी रहेको उहाँले मलाई जानकारी दिनुभएको छ र नगद 16,000 पनि उहाँको त्यहाँ रकम रहेको कुरा मलाई भर्खरै मात्र जानकारी दिएको छ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँले यो चाहिँ भिडियो तपाईँले हेरिरहनु भएको छ भने सबैभन्दा पहिला चाहिँ तपाईँले सेयर गरिदिनु होला। यदि यो भेटाउनु भएको व्यक्तिले तपाईँले यतिखेर यो मोबाइलमा यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने कृपया मानवताको नाताले भए पनि यो उहाँको सामान फिर्ता गरिदिनु होला। नगदको त कुरा भएन, नगद त कमाइहाल्छ, केही फरक परेन, तर यो एकदमै महत्त्वपूर्ण नागरिकता, तपाईँ लाइसेन्स भनेको चाहिँ एकदम महत्त्वपूर्ण कागजपत्र हो, जुन महत्त्वपूर्ण कागजपत्र बनाउनको लागि निकै समय लाग्ने हुन्छ। तपाईँले फिर्ता गरिदियो भने उहाँलाई बनाउनु नै पर्दैन। नगदको कुरा भएन, तपाईँले एकदमै सच्चा नागरिकको हिसाबले चाहिँ यो उहाँको सामग्री तपाईँले भेटाउनु भएको छ। यदि भेटाउने व्यक्तिले यो भिडियो हेरिरहनु भएको छ भने कृपया फिर्ता गरिदिनु होला। मैले तपाईँलाई तल स्क्रिनमा उहाँहरूको नम्बर राखिदिएको छु, हराउने व्यक्तिको फोटो पनि राखिदिएको छु र डकुमेन्ट उहाँ हराएको डकुमेन्टको फोटो पनि राखिदिएको छु। त्यसैले दर्शक महानुभावहरू, तपाईँले भेटाउनु भएको छ भने ठिक छ, तपाईँले फिर्ता गरिदिनु होला। यदि भेटाउनु भएको छैन भने यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गरेर पुर्याइदिनु होला। हस्, नमस्कार। जय नेपाल।